नमस्कार, आज यहाँहरूमाझ पुनः म उपस्थित भएको छु नोबेल पुरस्कार विजेताको विषयमा। अझ यो सबैभन्दा सुरुमा सन् 1901बाट जुन नोबेल पुरस्कार विजेताहरूको नाम घोषणा र पुरस्कार प्रदान गर्न थालिएको हो, सोही सन्दर्भमा चिकित्सा विज्ञानमा यो नोबेल पुरस्कार प्रथम पटक कसले प्राप्त गरे? अवश्य पनि सीरम थेरापीमा गरिएका कामका लागि, विशेष गरी डिफ्थेरिया विरुद्ध यसको प्रयोगको लागि, जसले चिकित्सा विज्ञानमा नयाँ क्षेत्रमा बाटो खोल्यो र चिकित्सा विज्ञानको हातमा रोग र मृत्यु विरुद्ध विजयी हतियार उपलब्ध गरायो हो। यही विषयलाई मध्यनजर गरेर सन् 1901 को चिकित्सा विज्ञानमा नोबेल पुरस्कार प्रदान गरिएको थियो र उक्त पुरस्कार प्राप्त गर्न सफल भएका थिए एमिल एडोल्फ भोन बेहरिङ। एमिल एडोल्फ भोन बेहरिङले प्राप्त गरेका थिए। सन् 1901 को यो नोबेल पुरस्कार प्रथम पटक पाउने वैज्ञानिकको नाउँ पनि हो। उनी तत्कालीन प्रसियाको हन्सडोर्फमा, हाल पोल्यान्डको लाबिसे भन्ने ठाउँमा सन् 1854मा मार्च 15 को दिन उनको जन्म भएको थियो भने मार्बर्ग जर्मनी उनी 73 वर्षको उमेरमा सन् 1917मा 31 मार्चको दिन देहावसान भएको थियो र उक्त पुरस्कार प्राप्त गर्ने बेलामा उनी मार्बर्ग जर्मनी मार्बर्ग विश्वविद्यालयमा आबद्ध रहेका थिए। अब एमिल एडोल्फको चाहिँ जीवनीको बारेमा छोटकरीमा म यहाँ पुनः यहाँहरूमा राख्न चाहन्छु। एमिल एडोल्फ भोन बेहरिङ उहाँ जुन सन् 1854मा जन्मनु भएको थियो, उहाँ आफ्ना बुवाका 13 सन्तानहरूमध्ये दोस्रो विवाहबाट जन्मिएका जेठा छोरा थिए। आर्थिक अभावका कारण विश्वविद्यालयमा पढ्न नसकेपछि उनले 1874मा बर्लिनको प्रसिद्ध आर्मी मेडिकल कलेजमा भर्ना लिए। तत्पश्चात उनले पढाइलाई सम्भव, जसले उनलाई पढाइलाई सम्भव बनायो, तर चिकित्सा आर्जन 1878 राज्य परीक्षा 1880 उत्तीर्ण गरेपछि केही वर्ष उनी सैन्य सेवामा बिताउनु पर्ने जिम्मेवारी पनि थपिएको थियो। प्रारम्भिक अनुसन्धान चाहिँ उनले पोल्यान्डको पोजन र ब्लोहाउमा काम गर्ने क्रममा उनले सेप्टिक रोगहरूको सम्बन्धमा रासायनिक प्रयोगशालामा अध्ययन गरे। सन् 1881 र 1883मा, 1881देखि 1883मा उनले आयोडोफर्मको प्रभाव र यसको महत्त्वपूर्ण अनुसन्धान गरे। उनले प्रमाणित गरे कि यसले जीवाणुलाई नष्ट नगरेर पनि तिनीहरूले उत्पादन गर्ने विषयलाई निष्क्रिय बनाउन सक्छन्। सन् 1888मा बर्लिनको हाइजिन इन्स्टिच्युटमा रोबर्ट कोचको नेतृत्वमा उनले आफ्नो अनुसन्धान जारी राखे। उनले डिफ्थेरिया र टिटानस रोगको जीवाणुसँग सम्बन्धित अध्ययन गरे र सन् 1890मा भोन बहरिङ र कितासाटोले पत्ता लगाए कि डिप्थेरिया र टिटानस जीवाणुको विषयलाई निष्क्रिय पार्न सकिने पदार्थ एन्टिटोक्सिन जनावरहरूको रगतमा उत्पादन गर्न चाहिँ सकिन्छ। यसले नयाँ चिकित्सा पद्धतिको ढोका खोल्यो। डिप्थेरिया प्रतिरोधको विकास सन् 1918मा उनले डिप्थेरियाको विषलाई एन्टिटोक्सिनले निष्क्रिय बनाएर जनावरमा प्रतिरोध विकास गर्न सकिने विधि पत्ता लगाए। सन् 1913मा उनले यो मिश्रणलाई डिप्थेरिया विरुद्ध प्रतिरोधी बनाउन सफल विधिको रूपमा प्रस्तुत गरे। यो विधि डिप्थेरियाको व्यापक उन्मूलन गर्न सहयोग पुर्यायो। त्यसै गरी उनले अन्य योगदानहरू र सम्मान प्राप्त गरेका छन्। सन् 1901मा पहिलोपटक चिकित्सातर्फ नोबेल पुरस्कार विजेता भए भने उनको सम्मानमा उनलाई नाइट उपाधि समेत प्रदान गरिएको थियो। उनले मार्बर्गरमा सेरा र खोप उत्पादन गर्ने बेहरिङ वर्क स्थापना गरे। को निजी जीवनलाई हेर्ने हो भने सन् 1896मा उनले एल्स स्पिनोलासँग विवाह गरे र तिनीहरूमध्येको 6 छोरा थिए। 31 मार्च 1917मा मार्बर्गमा उनको निधन भएको थियो। र उनले भोन बेहरिङका अनुसन्धानहरूले आधुनिक प्रतिकारक विज्ञानको जग बसालेको थियो। विशेष गरी डिफ्थेरिया र ट्युबरकुलोसिसको रोकथाम र उपचारमा उनको योगदान सधैँ स्मरणीय रहिरहनेछ। एमिल भोन बेहरिङको नोबेल व्याख्यान सन् 1901 डिसेम्बर 12मा प्रस्तुत गरेका थिए र इभेन भोन बोरिङले आफ्नो नोबेल व्याख्यानमा डिफ्थेरियाको लागि सिरम थेरापीको विकासबारे प्रकाश पारेका थिए। यो व्याख्यानले उनको महत्त्वपूर्ण आविष्कार, जसले सङ्क्रमण रोगहरूको उपचारमा नयाँ आयाम थप्यो, लाई विस्तृत रूपमा वर्णन गरेको छ। यसमा समेटिएका विषयहरू, पहिलो चाहिँ सिरम थेरापीको विकास रहेको छ। बेहरिङले डिप्थेरिया जस्ता रोगहरूको उपचारमा सिरम थेरापीले कसरी प्रभावकारी रूपमा काम गर्छ भन्ने स्पष्ट गरे। उनलाई बताए कि यो थेरापीले रोग पैदा गर्ने ब्याक्टेरियालाई नष्ट नगरेर त्यसले उत्पादन गर्ने विष टक्सिनलाई निष्क्रिय पार्छ। अर्को दोस्रो, सिरम थेरापीको कार्य प्रणाली। सिरम इन्जेक्सनद्वारा रोगीको रगतमा टक्सिनलाई निष्क्रिय बनाउन सकिन्छ। समयमै सिरम लगाइयो भने टक्सिनले शरीरमा नकारात्मक असर गर्न पाउँदैन। यो प्रक्रिया प्रतिरक्षण वा प्रोफिल्याक्टिक थेरापी भनेर चिनिन्छ। र तेस्रो, प्रारम्भिक उपचारको महत्त्व। बेहरिङले रोगको सुरुवातमै सिरम थेरापीको प्रयोगले रोगलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिने बताएका थिए। ढिलाइ भयो भने टक्सिनले शरीरका अङ्गहरूमा क्षति पुर्याउँछ उनले, जसले उपचारलाई चाहिँ कठिन बनाउँछ। र यसै गरी चौथो हो ह्युमोरल थेरापी बनाम सेलुलर थेरापीको बारेमा। बेहरिङले शरीरको तरल पदार्थमा रोग पैदा गर्ने तत्त्वलाई लक्षित गर्ने ह्युमोरल थेरापी ठोस ऊतक र अङ्गहरूमा प्रत्यक्ष उपचार गर्ने सेलुलर थेरापीभन्दा बढी प्रभावकारी हुन्छ भनेर भने। र त्यसै गरी पाँचौँ चाहिँ अन्य रोगहरूमा विस्तार। उनले गाईको क्षयरोग ट्युबरक्लोसिसलाई नियन्त्रणका लागि चालिरहेको परीक्षणहरूको उल्लेख गरे। यो अनुसन्धानले पशुपालन र सार्वजनिक स्वास्थ्यमा समेत सुधार ल्याउन सक्ने सम्भावना रहेको उनले त्यसबेला बताएका थिए। र उनको व्याख्यानको निष्कर्षलाई हामीले यसरी लिन सक्छौँ। एमिल भोन बेहरिङ यस व्याख्यानले चिकित्सा विज्ञानमा नयाँ दिशा दिएको थियो। डिप्थेरियाको उपचारमा सिरम थेरापीको सफल सार्वजनिक स्वास्थ्यको क्षेत्रमा माइलस्टोन साबित भयो। यो उपलब्धिका लागि उनले, हामीले उल्लेख गरिसक्यौँ, सन् 1901मा फिजियोलोजी वा मेडिसिनतर्फको पहिलो नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका थिए। यस व्याख्यानले चिकित्सा विज्ञानको क्षेत्रमा उपचारको लागि नयाँ तरिकालाई परिचय गराउँदै सार्वजनिक स्वास्थ्य सुधारतर्फ एउटा महत्त्वपूर्ण कदम चालेको देखाउँछ। एमिल भोन बेहरिङले आफ्नो भाषणमा गाईमा क्षयरोग जुन ट्युबरकुलोसिस विरुद्धको प्रतिरोधी क्षमता विकास गर्न गरिएको विस्तृत अनुसन्धान प्रस्तुत गरे। यसमा मानव र गाईका ट्युबरकुल ब्याक्टेरियाको भिन्नता सङ्क्रमणको प्रकार र रोग प्रतिरोधी उपायबारे अनुसन्धान गरिएको छ। क्षयरोगको सङ्क्रमण र गाईको प्रतिरोध क्षमता। बेहरिङले गाईमा क्षयरोगको सङ्क्रमण हुने सम्भावना अन्य जनावरको तुलनामा कम रहेको बताए। उनका अनुसार गाईमा क्षयरोगको सङ्क्रमणका लागि लामो समयको प्रतिरक्षा के अरे प्रत्यक्ष सम्पर्क र आवश्यक पर्छ। उनले प्रयोगशालामा गरेको अध्ययनले के देखाएको छ कि गाईमा कमजोर ब्याक्टेरिया प्रयोग गर्दा सङ्क्रमण स्वाभाविक रूपमा निको हुन सक्छ। दोस्रो, बेहरिङले मानव र गाईका ट्युबरक्लोसिस बीचको भिन्नता समेत प्रश्न पारे। लामो समयसम्म प्रयोगशालामा हुर्काइएको मानव ब्याक्टेरिया गाईका लागि हानिकारक हुँदैनन्, तर हालसालै सङ्क्रमित ब्याक्टेरिया गाईमा खतरनाक, भर्खरै सङ्क्रमित ब्याक्टेरिया गाईमा खतरनाक साबित हुन सक्छ। उनले देखाए कि गाईमा प्रयोग गरिएका ब्याक्टेरियाको शक्ति प्रयोग तरिका, त्यसको खुराक र उत्पत्तिमा निर्भर गर्छ। र सङ्क्रमणको विधि चाहिँ के हुन सक्छ भनेदेखि गाईमा तीन किसिमले सङ्क्रमण परीक्षण गरे उनले, छाला मुनिबाट, नसाबाट भाइरस प्रवाह गरेर र आँखा सङ्क्रमण भनेर। र प्रतिरोधी क्षमता विकासका लागि उनले प्रयोग गरे। बेहरिङले गाईमा जीवित ट्युबरक्लोसिस ब्याक्टेरिया प्रयोग गरी प्रतिरोधी क्षमता विकास गर्न अध्ययन गरे। यो प्रक्रियामा उनले विभिन्न चरणमा कमजोर ब्याक्टेरिया प्रयोग गरेर यसले गाईमा क्षयरोग विरुद्धको प्रतिरोधी क्षमता निर्माण गर्न मद्दत गर्यो। र निष्कर्षमा उनका अनुसन्धानले के कुराको पुष्टि गर्यो भने कमजोर ब्याक्टेरियाको प्रयोगले गाईमा क्षयरोग विरुद्ध पनि प्रतिरोधी क्षमता निर्माण गर्न सकिन्छ। उनले क्षयरोग नियन्त्रणका लागि व्यापक परीक्षणको योजना प्रस्तुत गरेर यस अभियानलाई प्रभावकारी बनाउन नोबेल पुरस्कारबाट प्राप्त रकम समेत प्रयोग गर्ने बताएका थिए। र जाँदै जाँदै अन्तमा बेहरिङले गाईमा क्षयरोग नियन्त्रणलाई मानव क्षयरोग नियन्त्रणको पहिलो चरणको रूपमा माने। उनले आफ्नो अनुसन्धानले मानव र गाई दुवैको स्वास्थ्य सुधार गर्न नयाँ सम्भावना प्रस्तुत गर्ने विश्वास व्यक्त गरे। र यो महत्त्वपूर्ण उनको वक्तव्यले चिकित्सा विज्ञान क्षेत्रमा एकदम नै सराहनीय महत्त्वपूर्ण योगदान गरेको थियो त्यस बेलामा र अहिलेसम्म गरिराखेको छ, जसले सामाजिक स्वास्थ्य सुधारको लागि नयाँ दिशानिर्देश समेत प्रदान गरेको थियो। र यही महत्त्वपूर्ण कारणले गर्दाखेरि बेहरिङले सन् 1901 को सबभन्दा पहिलो नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका थिए। र आजको यो श्रृङ्खलामा आफूले बिट मार्दै यहाँहरूको सुझाव, सल्लाह र जिज्ञासा ये कमेन्ट मार्फत आउने छ भन्ने आशा राख्दै फेरि अर्को श्रृङ्खलामा यहाँहरूमाझ नयाँ विषयवस्तु लिएर आउने नै छु। हस्त, अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।